बाबा मम्मी सुत्नुहुन्छ, उहाँहरूले पनि सफा गर्नुहुन्छ यहाँनिर। तत्कालको लागि किचन बनाएको छ यहाँनिर। अनि यहाँनिर खाना सब्जी पनि पकाएर पनि खाइसक्यौँ हामीले। भन्नुहुन्न, अब घर बनेको छ, जाऊ त्यहाँनिर सम्हाल भन्नुहुन्छ।
यहाँ बस्दा रमाइलो हुन्छ नि। ल जाऊ खेल्न जाऊ ल।
अब भोलि पर्सि त अब यस्तै कतिपय गरिबहरू हुनसक्छ, तिनीहरूलाई सहयोग गर्ने होइन।
नमस्कार दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र म भास्कर उपस्थित भइसकेको छु भुईकटर भाइको अपडेट लिएर। घर हस्तान्तरणपछि के कसरी बस्दैछन् त भुईकटरका परिवार, के कस्तो सुविधा उपभोग गर्न पाए, पुरानो घर र नयाँ घरमा के परिवर्तन पाए, त्यसै बमोजिम हामी यहाँ भिडियो बनाउन आएका छौँ। आउनुहोस् हेरेर साथ दिनुहोला। यहाँ देख्न सक्नुहुनेछ धेरै छरछिमेकी बुनु भाइ बुनुहरूको साथीहरू पनि आउनुभएको रहेछ। यहाँ भुईकटरको आमा हुनुहुन्छ। आन्टी नमस्कार, के छ खबर?
नमस्कार। राम्रै छ।
राम्रै छ? अनि खाना खानुभयो? खाना खाएको? खोइ त अनि अङ्कल चाहिँ खोइ
काममा जानु।
काममा जानुभएको छ? अनि अब पुरानो घरमा छोडेर आउनु भएको छ होइन, पुरानो घर सम्झिनुहुन्छ कि पुरानो घर बिर्सिनु भयो? उताको घर सम्झिँदै हुनुहुन्छ? त्यहाँ घरमा के अब भत्काइसकेको हो कि त्यस्तै छ? भत्काइसकेको छ? ए त्यहाँको तिरपलहरू चाहिँ अनि कता गयो? त्यहाँको तिरपलहरू के छाना, त्यो पुरानो घरको तिरपलहरू?
उनीहरूले ल।
ए हो, ए ल हुन्छ। त्यसै गरी यहाँ हुनुहुन्छ भुईकटरको दिदी, तेक्वान्दो कि गोल्ड मेडलिस्ट हुनुहुन्छ। बुनु स्वागत छ, नमस्कार।
नमस्ते तपाईँलाई।
के छ खबर, ठिक छ?
ठिक छ।
अनि खानासाना खायो?
खाएको।
तिम्रो घर देखाउ न त अब। तिमी भन्दा धेरैचोटि आएर त हामीले हेऱ्यौँ, तर तिमी बसिसके पछाडि कस्तो भयो हामीलाई देखाउनु। यो पहिलो रुम,
यहाँनिर बाबा मम्मी सुत्नुहुन्छ, उहाँहरूले पनि सफा गर्नुहुन्छ यहाँनिर।
बाबा मम्मीको रुम हो। ए अनि फ्यान पनि चट्टसँगले रहेछ है, माथि सिलिङमा जिप्सन पनि छ, जो सफा राखेको रहेछ घर होइन।
हजुर।
अनि बुवा कहाँ जानुभयो बुनु?
बुवा त बिहान जान्छु डुल्न जान्छु भन्दै हुन्थ्यो, अनि त्यतातिर जानुभयो।
ए ठिकै छ, अब अर्को कोठा पनि देखाऊ।
यो चाहिँ तत्कालको लागि किचन बनाएको छ यहाँनिर। अनि यहाँनिर खाना सब्जी पनि पकाएर पनि खाइसक्यौँ हामीले।
खाइसक्यो आज खाना?
अस्तिदेखि नै खाँदैछौँ।
अस्तिदेखि नै खाँदैछ। यो ग्यास चाहिँ पल्लो पुरानो घरमा थियो होइन यो ग्यास?
हजुर, ग्यास पुरानो घरमा थियो।
ए अरू के के नयाँ चाहिँ किचनको सामग्री के के आएको हो बुनु?
यिनीहरू आएको थालहरू त्यो पुरानै हो, यस्तो नयाँ नयाँ थालहरू आएको, बुटकाहरू, जगहरू, अनि यता भाँडाहरू छ, यता यस्तोहरू टेबलहरू।
पानी के को खाँदैछ? कलकै पानी खाँदैछ?
कलकै पानी खाँदैछु।
यो फिल्टर गर्नु पर्दैन? अरूले पनि यसरी खान्छन् कि के छ?
खै त्यो त थाहा भएन अहिले त।
अनि यता कसरी खाँदैछ? अनि त्यत्तिकै भरे आर्सेनिक मिसिएको पानी के के पानी खायो भने मरिँदैन त। ल अर्को कोठा, यो कोठा कसको?
यो हाम्रो कोठा हो।
हाम्रो भनेको चाहिँ
दिदीबहिनीको।
ए दिदी बहिनीको।
हजुर,
ए भुईकटर भाइ आयो भने कहाँ सुत्छन् त?
यहीँनिर सुत्छन्।
यहीँ सुत्छन्। दुईवटा बेड रहेछ होइन, चिटिक्क परेको। कस्तो लाग्यो त बुनु अब पुरानो घरमा? अब तिमी त अटेको थिएन भनौँ होइन, अब यहाँ यत्रो ठुलो ठुलो घर छ, अट्यो मजाले यहीँ बस्न थाल्यौ मामा घर छोडेर, कस्तो लाग्दैछ?
मलाई धेरै राम्रो लागिरहेको छ।
राम्रो लाग्दैछ?
हजुर।
ठिकै छ। अलिक कति रात भयो तिमी यहाँ सुतेको?
दुई रात।
दुई रात भयो।
हजुर।
निन्द्रा मजाको आयो नि बुनु है?
मजाकै आयो।
एकछिन यता आउन त, अब अलिकति कुरा गरौँ। पुरानो घरमा चाहिँ अब कतिको सम्झिँदैछ पुरानो घरलाई चाहिँ?
हल्का हल्का भनौँ न।
हल्का मात्रै है। त्यही त, अब मामा घर बसिरहेको थियौ, मामा घरमा अहिले पनि मामा घरबाटै आएको त होइन तिमी यहाँ डाइरेक्ट? मामाले चाहिँ के भन्नुहुन्छ मामा घरमा चाहिँ अब नातिनी यहीँ बस्न भन्नुहुन्न?
भन्नुहुन्न, अब घर बनेको छ, जाऊ त्यहाँनिर सम्हाल भन्नुहुन्छ।
पक्कै पनि अब बुवा मम्मी अलिकति शारीरिक रूपमा मानसिक रूपमा पनि भनौँ अलिकति सोझो हुनुहुन्छ, त्यही भएर तिमीले नै सम्हाल्नुपर्छ होला यो घरलाई। अनि मामा घरमा चाहिँ को को हुनुहुन्छ?
बाजे र बोजू मात्रै।
बाजे बोजू। यत्रो घर बन्यो है, कसलाई चाहिँ सम्झिन चाहन्छ तिमीले सम्झिँदाखेरि?
सुरुमा त पूर्ण अङ्कल अनि अशोक होइन, अनि उहाँको टिमहरू सहयोग गर्नुभएको, अनि जति पनि देश विदेशमा रहनुहुने नेपाली दाजुबहिनी तथा बहिनीहरूलाई सम्झिन चाहन्छु, सहयोगीहरूलाई।
अशोक भाइको याद चाहिँ कतिको आउँछ? अशोक भाइलाई मजाले चिनेको थियौ कि भेटेको छौ?
अह, भेटेको पनि छैन।
भेटेको छैन है?
अह, छैन।
जस युट्युबतिर त मजाले देखिरहेको होला।
हजुर।
कुराकानी भएको छैन तिम्रो अशोकसँग है?
अह, छैन कुराकानी भएको।
भुइँकटर भाइ चाहिँ यहाँ हस्तान्तरणपछि एक रात पनि बसेको छैनन् होला।
बसेन एक रात।
ए, त्यो दिन त्यो रात बस्यो?
अँ, बसेन।
के कस्तो भन्यो त भाइले, केही भन्यो?
अँ, केही भनेन, राम्ररी गर भन्दै थियो।
हो। एकछिन अब तिम्रो बुनु, तिमीहरू कतिजना हौ जम्मा जम्मी छोराछोरी?
चारजना।
तिमी पवित्रा, अनि त्यस पछाडि माइली, बुइनी, बुइनीको नाम के?
कविता अनि भाइ। कविता।
कविता, अनि भाइ टिकाराम र कान्छी बुनु बबिता।
बबिता।
एकछिन कवितासँग कुरा गरौँ न त। कविता कम here, के छ? नमस्कार, सन्चै छौ?
नमस्कार।
कस्तो लाग्दैछ अब नयाँ घरमा बस्दैछौ? तिमीलाई त आजसम्म मैले देखेको पनि थिइनँ, बुनुसँग त धेरैचोटि भेट भयो, कहाँ हराएको थियौ यत्रो दिन? अनि मामालीमा तिमी कहिले घर आउँदैन थियौ कि क्या पुरानो घरमा?
मामालीमा। कुनै कुनै बेलामा मात्रै आउँथेँ।
अहिले कतिमा पढ्दैछौ बुनु?
सिक्समा।
सिक्समा। कुन स्कुल पढ्दैछौ?
सरस्वती।
सरस्वती। अनि बुनु अहिले स्कुल जानु छोडेको तिमी?
अँ, जाँदैछु भन्नाले यो घर बनिसक्यो, अस्ति अस्ति त जाँदैन, अब जाने।
जाँदैछौ? अब जाने? केमा जाने त अब?
अब त्यही साइकल किनिदिने भन्दै हुन्छ, अनि अब साइकलमा जाने होला दिदीभाइ, पूर्ण अङ्कलले।
कसले किनिदिनु हुने? पूर्ण अङ्कलले। बुनुलाई कस्तो लाग्दैछ नयाँ घरमा बस्न पाउँदाखेरि, यस्तो ठुलो घरमा बस्दैछौ?
राम्रै लागिरहेछ।
अनि पुरानो घरमा चाहिँ कस्तो लाग्थ्यो?
गएको त थिइनँ।
गएकै थिएन, एकचोटि पनि गएको थिएन पुरानो घरमा?
गएको थिएँ तर बसेको थिइनँ।
त्यही त, कस्तो लाग्थ्यो त पुरानो घर? अब जे भए पनि तिम्रै घर थियो, झुपडी जस्तो होइन, कस्तो लाग्थ्यो त्योलाई सम्झिँदा चाहिँ?
दुःख थियो।
दुःख थियो है। जे होस् यहाँ रमाइलो छ, खुसी छौ नि। एकछिन हामी सानो बुनुसँग पनि बोल्नेछौँ, सानो बुनुलाई बोलाइदेऊ त। यहाँ हामीसँग सानी बुनु छ। बुनु नाम के हो?
बबिता।
बबिता। बबिताको खबर के छ?
ठिकै छ।
यता हेरेर बोल्नु न, उता क्यामेरामा हेरेर, ठिक छ? एकछिन यो छोड्नु न, के खानुभएको छोड्नु त, एकछिन छोड्नु, एकछिन बोल्ने अनि खाने ल।
छोडा अब बोल।
अनि बुनु कति क्लासमा पढ्छौ कि पढ्दैनौ अहिले?
पढ्छु।
कति क्लासमा पढ्छौ त? पढ्दैन बुनु, पढ्दैनौ नि, अब पढ्ने नि। अनि तिम्रो मम्मीको नाम के हो भन त ल?
सीता।
बाबाको नाम?
नामदिमा।
राम धिमाल। अनि तिम्रो सबैभन्दा ठुलो दिदीको नाम?
पतला। पतला।
पवित्रा। अनि अर्को दिदीको नाम?
कविता।
कविता। यता यता फर्क न हौ यता।
यता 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 हेर।
अनि दादाको नाम के हो?
स्नाइ।
इस्माइल। इस्माइल धिमाल। तिमीलाई कसको बढी माया लाग्छ?
दादाको।
दादाको। अनि यो दिदीहरूको चाहिँ माया लाग्दैन? लाग्दैन? किन? एकछिन एकछिन नखाउ न, एकछिन एकछिन नखाउ न, अहिले भरे खानु। किन माया लाग्दैन दिदीहरूको?
टेटके।
त्यत्तिकै। तिमीले अनि एउटा गीत खेलेको छौ नि, थाहा छ कि थाहा छैन?
छाचा।
कुन गीत भन त?
जिरिनो।
जिल्लामा फुल होइन? तिमीले त्यो भिडियो हेऱ्यौ मोबाइलमा?
पेले।
हेरे, कस्तो लाग्यो अनि?
राम्रो।
अब बुनु भोलि पर्सि ठुलो भएपछि के बन्ने हो?
राम्रो।
राम्रो बन्ने? बुनुले खाना खायो कि खाएन अहिले?
खाए।
के के खायो?
मासु।
मासु भात? आम्मा, मासु भात खाएर पेट ठुलो बनाएको हो। कसले पकायो बुनु खाना?
पतला दिदीले।
पवित्रा दिदीले। अनि बुनुको यहाँ कति साथी छन्?
कतिजना छ साथी?
यहाँ साथी धेरै कि उता पुरानो घरमा साथी धेरै?
यहाँ दिले।
यहाँ धेरै। अनि अब पुरानो घर जाने कि नजाने?
नजाने।
किन?
त्यतिकै।
त्यत्तिकै। अब पुरानो घरमा यहाँ मजा कि पुरानो घरमा मजा बुनु?
यहाँ।
यहाँ बस्दा रमाइलो हुन्छ नि। ल जाऊ खेल्न जाऊ ल। अब फेरि एकछिन पवित्रासँगै कुरा गर्नेछौँ बुनु। निकै भाइ बहिनीहरू पनि छन्, को को हो वास्तवमा यता भर्खर आएको चाहिँ?
यता काका काकीहरूको छोराछोरी हो सबजना।
यहाँ तिमीहरू सबै आफन्त नै हो?
अँ, आफन्त नि छ।
पहिला पनि आएको थियो कि यतातिर यही घर बन्न थालेपछि आएको तिमी?
अह, पहिला आएको थिइनँ, घर बन्न आँटेको आएको।
काठमाडौँमा पनि तिमीले बक्सिङमा थर्ड मेडल ल्यायौ अरे होइन? अनि यो तिम्रो प्रगति, घरको प्रगति, सबैको प्रगति भइरहेको छ, के को कारणले हो त नि?
अब यो सब
के को कारणले हो?
अब त्यो त अब पहिलेदेखि नै सिकेको होइन। अब बक्सिङमा बोलाउनु भयो गुरुले, अनि जाऊ भन्नुभयो, अनि ल भनेर अनि गएको थिएँ।
हाने थर्ड मेडल।
जस तिमीलाई सबै भिडियो जो जसले हेर्नुहुन्छ तिमीहरू सबैलाई आशीर्वाद दिनुभएछ दर्शकबिनहरूले होइन? रमाइलो भइरहेछ, राम्रो भयो, तिमीहरूको स्तर उन्नति भयो है। अब चाहिँ के गर्ने बुनु, अब बक्सिङ छँदैछ, यता तेक्वान्दो छँदैछ, पढाइ पनि छँदैछ, भोलि पर्सि के बन्ने हो बुनु?
अब भोलि पर्सि त अब यस्तै कतिपय गरिबहरू हुनसक्छ, तिनीहरूलाई सहयोग गर्ने होइन, समाजसेवा गर्ने।
समाजसेवा त गर्ने, तर पनि अब कामको लागि चाहिँ के काम गर्ने हो बुनु?
काम त यता पढाइ पनि गर्ने होइन, अनि अब जतिसक्दो सके पढ्ने, अनि यता स्कुलमा अब यो स्कुलमा पनि बन्दैछ, अब यो स्कुलमै सिकाउने भन्ने हुन्छ।
ए नजिकै रहेको स्कुलमा त्यही तेक्वान्दोहरू सिकाउने। अनि बुनु पुलिस बन्ने, आर्मी बन्ने भन्ने सुनेको थियौँ नि त हामीले, अनि चेन्ज भयो कि क्या हो?
छैन चेन्ज भएको, आर्मी बन्ने चाहिँ सोचमा छु।
आर्मी बन्ने, आर्मी बनेर देशको सेवा गर्ने होइन?
हजुर। हजुर।
बुवा मम्मी कतिको खुसी हुनुहुन्छ नयाँ घरमा बस्न पाउँदा?
धेरै नै खुसी हुन्छ।
धेरै नै खुसी हुनुहुन्छ।
हजुर।
के के भन्नुभयो त अनि, केही भन्नुभयो कि तिमीलाई?
अह, केही त भन्नुभएको छैन।
केही भन्नुभएको छैन। अरू अब अरू दर्शकबिनहरू है, जो भिजिटरहरू नयाँ नयाँ पाहुनाहरू कतिको आउनुहुन्छ घर बनिसके पछाडि हेर्न?
आउँदै हुन्छ, धेरै नै आउनुहुन्छ।
धेरै आउनुहुन्छ।
अँ।
मिडियाको साथीहरू पनि आउँदै हुनुहुन्छ कि?
अह, मिडियाको त आउनुभएको छैन।
जस नयाँ नयाँ मान्छेहरू टाढा टाढाबाट आउनुहुन्छ होइन?
अँ, आउनुहुन्छ।
कार्यक्रम कतिको राम्रो भयो, कतिको सफलतापूर्वक भयो त अस्तिको कार्यक्रम, हस्तान्तरणको कार्यक्रम?
अँ, धेरै नै मान्छेहरू आएको थिए, राम्रै भयो।
राम्रै भयो है। ल अब आजको कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, के भन्न चाहन्छौ अन्त्यमा?
अन्त्यमा त जसले पनि सहयोग गर्नुभएको छ होइन, पूर्ण अङ्कलहरूको टिम लगायत अशोक अनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गरिदिनु भएको, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् त बुनु, तिम्रो पनि शिक्षा क्षेत्रमा प्रगति गर्दै जानु, यता मार्सल आर्ट बक्सिङमा त तिमीले दामी हानिहाल्छौ, शुभकामना छ है त।
हस्, धन्यवाद तपाईँलाई पनि।
हस्, धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.